यहाँ जान्छ है। अब दुई गियरमा पनि तपाईँलाई डाउट लाग्छ भने एकको एकमै जाने हो क्या। जाम आउने बित्तिकै सुइँ गयो, एक एकमा हाल्ने, क्लच फुल समायो। अनि क्लच चाहिँ हाफ हाफ लिनुपर्छ है यस्तो बेला चाहिँ। अनि तपाईँहरूलाई गाह्रो लाग्यो भने चाहिँ यो दुइटा खुट्टा पुरै यसरी झार्ने, अनि अगाडिको ब्रेक चाहिँ चुक्क चुक्क हान्दा हुन्छ है। धेरै जाम छ भने पछाडिको नहाने नि, हाम्रो यो अगाडिको ब्रेक चाहिँ कति 20-25 स्पिडसम्म हान्दा हुन्छ क्या, केही पनि फरक पर्दैन। तर टायर सिधा हुनु पऱ्यो है, यो छड्के पाराले टायर बङ्गाएर चाहिँ हान्ने काम नगर्नु। अनि यो क्लच चाहिँ च्याप्प समाउने, अनि पछाडिको ब्रेक पनि हान्दै अगाडिको ब्रेक पनि चुक्क छुनुपर्छ क्या साथीहरू। अनि यो क्लच चाहिँ हाफ हुनु पऱ्यो है सधैँ। अब तपाईँ सुरु सुरुमा चाहिँ मलाई के हुन्थ्यो भन्दाखेरि म चाहिँ यस्तो जाममा आउँथेँ होइन, अनि मनमा अनेक कुरा खेल्ने कि अब यो गाडीको त 2-4 करोड पर्छ नि त, अब यस्तो यस्तो महँगो महँगो गाडीलाई हान्ने भने के गर्ने, अब पैसा त अब बाइकै छोडेर भाग्ने हो कि के गर्ने, त्यस्तो त्यस्तोले बढी प्रेसर लिन्थेँ म, तनाव लिन्थेँ क्या। अनि त्यसैले यस्तो यस्तो आएपछि दुइटै खुट्टा छोड्ने, ब्रेक झ्याप्प अगाडिको ब्रेकमा हुनु पऱ्यो हात, अनि त्यसपछि सर्र जाने है। सुरु सुरुमा चाहिँ के गर्ने भन्दाखेरि यस्तो यस्तो गाडीको पछाडि हुन्छ नि, दुइटा खुट्टा झारेर बिस्तारै जाने, अनि बानी हुँदै गएपछि चाहिँ एउटा खुट्टा झारेर एउटा खुट्टा चाहिँ ब्याक ब्रेकमा राख्न सक्नुहुन्छ होइन, पछाडिको ब्रेकमा। अनि पुरै बानी भएपछि त दुइटै खुट्टा टक्क राखेर ब्यालेन्स पनि गर्न सक्नु भइहाल्छ होइन। मेन ध्यान दिनुपर्ने कुरा चाहिँ यो क्लचको गेम हो क्या। क्लच चाहिँ तपाईँले झ्याप्प यो रोक्न ब्रेक हानेर च्याप्प समारेर राख्नु पऱ्यो, हाफ क्लच खेलाउन सक्नु पऱ्यो क्या। जाममा भनेको चाहिँ क्लचको गेम हुन्छ होइन।